तपाईले वाट्सएप त चलाउनुहुन्छ होला हैन, तर कसैले तपाईलाई वाट्सएपमा भोइस मेसेज गर्यो, त्यो मेसेजलाई तपाईले टेक्स्टमा कसरी बदल्ने है त? तपाईलाई थाहा छ कि छैन? अब धेरै पहिला आएको फिचर हुन त यो वाट्सएपले ट्रान्सक्रिप्ट, भोइसलाई ट्रान्सक्रिप्ट गर्ने सुविधा ल्याएको छ है त। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि कुनै व्यक्तिले तपाईलाई मेसेज पठायो भने त्यो मेसेजलाई तपाईले टेक्स्टमा बदल्नुहुन्छ है त। जस्तो मैले वाट्सएप खोल्छु, सुरुमा एउटा वाट्सएपबाट मैले मेसेज पठाउँछु है त। जस्तो मैले my number भन्ने छ, मैले यहाँबाट मेसेज रेकर्ड गर्दैछु। मेसेज रेकर्ड गर्ने बेलामा यो तपाईले भोइस सुन्न सक्नुहुन्न, म रेकर्ड गर्छु अङ्ग्रेजीबाट है त। ल, मैले यहाँबाट भोइस मेसेज पठाएको छु, एकचोटि सुन्छु है त्यसलाई।
Hello, what are you doing? This is very fantastic thing. I am giving you the chance to live with you. I am very clever boy. Thank you very much. This is voice message.
ल, तपाईले सुनिसक्नु भएको छ है। म फेरि अर्को वाट्सएप खोल्छु जसमा मैले पठाएको थिएँ है त। वाट्सएप खोलिसकेँ, मेसेज आइसकेको छ। यसमा मैले क्लिक गर्छु अनि यसलाई बजाउँछु।
Hello, what are you doing?
यहाँ बजिसकेको छ र यसमा तपाईले देख्न सक्नुहुन्छ कि तपाईको यहाँ मेसेज बजिसकेको छ है। यसमा डबल क्लिक गरिराख्दाखेरि केही पनि आउँदैन है। जस्तो डबल क्लिक गर्नुभयो, त्यसपछि यता माथितिरबाट यो थ्री डटमा क्लिक गर्नुभयो, यहाँबाट थ्री डटमा क्लिक गर्नुभयो भनिसकेपछि पनि तपाईले केही देख्नुहुन्न। यसमा हेर्नु त, केही देख्नुहुन्न हैन। त्यसको लागि एउटा सेटिङ गर्नुपर्ने हुन्छ कि त्यो सेटिङ के हो भन्दाखेरि पहिला तपाईँ सेटिङमा जानुहुन्छ, माथिदेखि जुन थ्री लाइन छ माथि, अनि त्यसपछि यहाँ सेटिङमा जानुहुन्छ, सेटिङमा क्लिक गर्ने, अनि तल च्याटमा क्लिक गर्ने, अनि हेर्नु त भोइस मेसेज ट्रान्सक्रिप्ट भनेको छ यहाँ, यसमा यो टिक लगाउने है त। म टिक लगाउँछु अनि चुज ल्याङ्ग्वेजमा क्लिक गर्ने, चुज ल्याङ्ग्वेज मैले क्लिक गर्दैछु अनि त्यसपछि भाषा छनौट गर्ने। अब अहिले तपाईकोमा यहाँ इङ्ग्लिस अनि इप्सनल अनि पोर्चुगल अनि के के भाषा आएको छ, रसियन भाषा आएको छ। तपाईकोमा हिन्दी भाषा पनि अभाइलेबल हुनसक्छ। तपाईको कुन भाषा छ अभाइलेबल कृपया कमेन्ट गर्नुहोला है त। मैले अहिलेको लागि अङ्ग्रेजी छनौट गरेँ अनि सेटअप नाममा क्लिक गरेँ है त। अब यसले के गर्दैछ भन्दाखेरि डाउनलोड गर्दैछ, जुन हामीले लेखेका थियौँ यहाँ डाउनलोड गर्दैछ यसले। डाउनलोड गरिसकेपछि मात्र हामीले जुन व्यक्तिले मेसेज पठाएको थियो त्यो व्यक्तिको मेसेज अथवा भोइस मेसेज भनौँ, त्यसलाई हामीले टेक्स्टमा बदलेको देख्न सक्छौँ है त। यो हुँदैछ, 21 MB भनेको छ। अब त्यसपछि हामी यो पूर्ण रूपमा 100 MB भइसकेको छ है। रिड न्यू भोइस मेसेज भनेको छ है। अब म ब्याक आउँछु। ब्याक आएर अघि जुन मैले प्राप्त गरेको मेसेज थियो त्यसमा मैले क्लिक गर्छु। अब हेर्नुहोस् है, यो माथि पहिले नै सेट भइसकेको छ, आइसकेको छ र तल यो लास्टवाला अप्सन छ, यसमा मैले भर्खर पठाएको मेसेज हो, यसमा मैले क्लिक गर्छु, यो बज्छ मात्र है त। यसमा मैले डबल क्लिक गर्छु अथवा यसलाई क्लिक गरिराख्छु। त्यसपछि माथि हेर्नु त, यो माथि थ्री लाइनमा यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब यहाँ लेखेको छ ट्रान्सक्राइब भनेको छ हैन, यसमा मैले क्लिक गर्छु। क्लिक गरेँ। अब हेर्नुहोस् है, तल ट्रान्सक्राइबिङ भनेको छ, हेर्नु त भइसकेको छ। Hello, what are you doing? This is very fantastic. जस्तो म जे बोल्छु,
Thing. I am giving you the
जे बोलिरहेको छु त्यो यसमा चाहिँ देखाएको छ है। यो तरिकाले हामीलाई कसैले म्यासेज गर्यो, त्यो म्यासेज पूर्ण रूपमा सुन्न हामीलाई गाह्रो लाग्यो अथवा त्यो म्यासेजलाई हामीले यसरी हेर्नु पर्यो भनिसकेपछि सजिलो तरिकाले बदल्न सक्छौँ। तपाईँकोमा कुन कुन भाषा अभाइलेबल छ कृपया तपाईँको वाट्सएपमा जानुहोस् यसरी, अनि सेटिङमा जानुहोस्, अनि त्यसपछि तल च्याटमा क्लिक गर्नुहोस् अनि यहाँ ट्रान्सक्रिप्ट ल्याङ्ग्वेजमा क्लिक गरेर यहाँ कुन कुन ल्याङ्ग्वेज अभाइलेबल छ, कृपया हिन्दी अभाइलेबल छ भने हिन्दी लेख्नुहोस्, नेपाली अभाइलेबल छ भने नेपाली लेख्नुहोस् है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।